आउनुहोस्, आज हामी वचनको निम्ति सामुएललाई अगाडि बोलाउन चाहन्छु। उहाँलाई ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी एकचोटि सबैजना यताउति फर्केर दायाँ बायाँ सबैलाई जय मसीह, आरामै हुनुहुन्छ भनेर भन्नेछौँ। हुन्छ, मलाई कस्तो आजको दिन गाउन मन लाग्यो, हामी सबैजनालाई आउँछ, हामी सबैजना खडा भएर आजको दिन भन्ने कोरसलाई चाहिँ हामी गाउनेछौँ है त। हामीले एकदमै गाउने गीत हो यो, सबैजनालाई आउँछ। हामी ताली बजाउँदै यताउति हेर्दै हाँस्दै एकचोटि हामी यसलाई गाउनेछौँ। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका, रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द र आनन्द। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। आमेन। हुन्छ, हामी सबैजना बस्न सक्छौँ। हुन्छ, हामी अब ढिला नगरिकन आजको वचनबाट हामी केही हेर्नेछौँ। अनि अघि हेमन्त दाइले पनि पढ्दै हुनुहुन्थ्यो भजन सङ्ग्रह 118:24, त्यहाँ पनि त्यही लेखिएको छ कि हामीले गीत पनि गाइसक्यौँ। आजको दिन परमप्रभुले सृजनु भएको हो र यसमा हामी आनन्दित हौँ र रमाउँ भनेर त्यहाँ पनि लेखिएको छ। हुन्छ, हामी सबैजना रेडी छौँ वचन सुन्नलाई? ल हुन्छ, आज चाहिँ हामी केही सुरुमा चाहिँ म तपाईँहरूलाई केही फोटोहरू देखाउनेछु, अनि त्यसमा चाहिँ तपाईँले सक्कली र नक्कली कुन कुन हो भनेर चाहिँ मलाई भनिदिनु होला है त। ल, यसमा चाहिँ सक्कली कुन हो अनि नक्कली चाहिँ काटकोट खानुभएको छ तपाईँहरूले? हुन्छ, अर्को एडिडास रहेछ है त। अर्को चाहिँ यसमा चाहिँ स्निकर्स त हामी सबैजनाले खान्छ होला, अब स्नाइपर हो कि स्निपर्स हो त्यो चाहिँ खान्छौँ कि खाँदैनौँ है त। अनि हामी हेर्छौँ भने हामीले चाहिँ संसारमा धेरै हामीलाई एकदमै अलमल्ल पार्ने अनि हामीलाई चाहिँ एकदमै कन्फ्युजिङ लाग्ने कुन चाहिँ के हो त, कुन चाहिँ साँचो हो, कुन चाहिँ झुटो हो, कुन चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामीलाई त्यो चिन्हलाई चाहिँ हामीलाई धेरै कन्फ्युजन हुन्छ। कसैले चाहिँ अब यहाँ हामीले फोटोमा देखे चाहिँ कतिले चाहिँ यो सत्य हो भनिरहेको हुन्छ, कसैले त्यो सत्य हो भनिरहेको हुन्छ। त्यसरी नै हामी संसारमा पनि हेर्छौँ भने अनि परमेश्वरको प्रेम पनि अनि परमेश्वरको सत्यता पनि यही संसारमा छ। अनि कतिपल्ट शैतानले पनि हामीलाई झुटो कुराहरूद्वारा, परीक्षाद्वारा चाहिँ हामीलाई यही जीवनमा, यही संसारमा चाहिँ त्यो कुराहरू चाहिँ ल्याउने चाहिँ गर्दछ। अनि आज चाहिँ हामी त्यही विषयमा हेर्नेछौँ। अनि आज चाहिँ हामी साँचो आनन्द र शान्ति चाहिँ के हो त भन्ने विषयमा चाहिँ आज हामी हेर्नेछौँ। अस्ति गएको आइतबार पनि हामीले प्रार्थना सङ्गतिमा चाहिँ सायद सिलासले नै अनि आनन्दको बारेमा चाहिँ त्यहाँ भजन सङ्ग्रह एकबाट चाहिँ हामीले वचन सुनेका थियौँ। अनि यो वचन चाहिँ मैले पहिल्यै तयारी गरिसकेको थिएँ। अनि आज पनि अनि धेरै हामीले आनन्दको बारेमा, शान्तिको बारेमा चाहिँ अनि दाइले, मोहन दाइले, सृष्टि दिदीले हामीलाई चाहिँ भनिरहनु भएको चाहिँ थियो। अनि कतिपल्ट चाहिँ हामीलाई चाहिँ सत्य के हो अनि झुटो के हो भन्ने कुरामा चाहिँ हामी कन्फ्युज भइरहेको हुन्छौँ। कतिपल्ट चाहिँ हामीले सत्य यही हो भनेर चाहिँ स्नाइपर खाइरहेका हुन्छौँ होइन, अनि एभिडेन्स लगाएर हिँडिरहेका हुन्छौँ, यही हो त ओरिजिनल त भनेर चाहिँ हामीलाई त्यो एकदमै त्यही एभिडेन्स नै हो ओरिजिनल भन्ने चाहिँ हामीलाई लागिरहेको हुनसक्छ। तर हामीले चाहिँ अनि सत्य के हो भन्ने कुरा चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ। अनि आज चाहिँ हामी त्यही सत्य, एकदमै साँचो आनन्द अनि साँचो शान्ति चाहिँ केलाई भन्ने हो भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। अनि आनन्द आनन्द भन्ने बित्तिकै तपाईँहरूलाई एउटा एकदमै पपुलर बाइबल भर्सको चाहिँ एकदमै याद आइसक्यो होला। कसैलाई थाहा छ भने भन्न सक्नुहुन्छ के मनमा आइरहेछ आनन्द भन्ने बित्तिकै? हुन्छ है त। फिलिप्पी 4:4 चाहिँ त्यही कुरा लेखिएको छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। अनि यो बाइबल भर्स चाहिँ अनि यो बाइबलको अनि पद चाहिँ हामीले धेरैपल्ट पढेका छौँ, धेरैपल्ट सुनेका छौँ होइन। अनि हामीलाई केही कसैले दुखित देख्यो भने पनि हामीलाई यही बाइबल भर्स हामीलाई चाहिँ भनौँ भनौँ जस्तो लागिहाल्छ होइन। प्रभुमा सधैँ आनन्द गर, धेरै टेन्सन नलिनुहोस्, आनन्द गर्नुहोस् भन्ने चाहिँ हामीलाई एकदमै भित्रैबाट चाहिँ त्यो हृदयमा आउँदछ। अनि हामीले धेरै सुनेको कारणले हामीलाई चाहिँ यो चाहिँ एकदमै कण्ठ पनि छ, छोटो पनि छ, अनि हामीलाई चाहिँ एकदमै यो सजिलो चाहिँ हाम्रो हृदयमा चाहिँ यो बसेको छ है। अनि हामी आज हेर्नेछौँ कि आज यो बाइबल भर्समा चाहिँ अनि आनन्द चाहिँ अनि यहाँ भनिएको छ, अनि यो साँचो आनन्द चाहिँ कस्तो हुन्छ अनि कसरी चाहिँ अनि यसलाई चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले ल्याउने भन्ने कुरामा चाहिँ हामी हेर्नेछौँ। अनि यो फिलिप्पी 4:4 चाहिँ कसले लेख्नु भएको तपाईँहरूलाई थाहा छ होला सबैजनालाई। अनि पावलले चाहिँ अनि फिलिप्पी 4:4 लेख्नु भएको थियो। अनि यो फिलिप्पीको पत्र लेख्ने बेलामा चाहिँ पावल चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? उहाँ चाहिँ अनि एउटा चेनले एउटा बन्धनमा हुनुहुन्थ्यो अनि नजरबन्दमा हुनुहुन्थ्यो भनेर धेरैले भन्नुहुन्छ। अनि त्यति बेला हाउस एरेस्ट भन्ने चाहिँ एउटा चलन थियो। अनि त्यति बेला चाहिँ पावल चाहिँ सिजर सामु आफ्नो मुद्दाको चाहिँ पर्खाइमा चाहिँ हुनुहुन्थ्यो, आफ्नो हियरिङको पर्खाइमा चाहिँ हुनुहुन्थ्यो। हामीले त्यो चाहिँ प्रेरितमा पनि हामीले त्यो कुराहरू पाउँदछौँ। अनि त्यो बेलामा चाहिँ अनि पावलले चाहिँ अनि फिलिप्पीलाई चाहिँ अनि त्यो पत्र लेख्नु भएको छ। अनि त्यो पत्रमा चाहिँ के लेख्नु भएको छ भन्दाखेरि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर भनेर चाहिँ यहाँ लेखिएको छ। अनि यो पद चाहिँ यति शक्तिशाली अनि यति हाम्रो हृदयमा छुने किन छ त भन्दाखेरि चाहिँ यो पद चाहिँ अनि यो बाइबल भर्स चाहिँ पावलले चाहिँ बन्धनमा रहँदा, दुःखमा रहँदा अनि एकदमै चिन्ताको अवस्थामा रहँदाखेरि चाहिँ उहाँले चाहिँ यो बाइबल भर्स चाहिँ लेख्नुभएको थियो। सुखमा, अनि यति बेला चाहिँ पावल चाहिँ एकदमै सुखमा अनि एकदमै लग्जरीमा चाहिँ उहाँ हुनुहुन्न। उहाँले चाहिँ एकदमै सबै कुरा संसारको सुख पाएर चाहिँ यो लेख्नुभएको होइन, तर उहाँले चाहिँ दुःख हुँदा हुँदै पनि एकदमै आफूलाई एकदमै सङ्कट परिरहँदा पनि उहाँले चाहिँ प्रभुमा सधैँ आनन्द गर भनेर चाहिँ त्यहाँ पत्र चाहिँ हामीले लेखेको पाउँदछौँ। अनि हामी संसारमा पनि हेर्छौँ भने अनि संसारमा पनि हामी मानिसहरूलाई खुसी देख्दछौँ, अनि हामी पनि खुसी हुँदछौँ, हामी पनि आनन्दित हुँदछौँ। कतिपल्ट संसारमा पनि हामीले जोय भनेर आनन्द भनेर शब्दहरू चलाइरहेको पाउँदछौँ। अब यो संसारको आनन्द र बाइबलले हामीलाई सिकाउने आनन्दमा चाहिँ धेरै फरक चाहिँ हामी पाउँदछौँ। अब यो संसारको आनन्द भन्ने बित्तिकै त्यसको स्रोत चाहिँ के हुन्छ भन्दाखेरि त्यसको स्रोत चाहिँ भित्र होइन, तर धेरैजसो चाहिँ बाहिरका कुराहरूबाट चाहिँ उनीहरूले चाहिँ आनन्द पाउँदछन्। फर इक्जाम्पल, अब केही राम्रो भइहाल्यो भने, केही राम्रो कुरा उनीहरूले पाइहाल्यो भने, केही राम्रो घटनाहरू घट्यो भने त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै आनन्द लाग्छ है, एकदमै आनन्द चाहिँ लाग्ने गर्दछ। त्यो चाहिँ अनि उनीहरूको स्रोत छ, त्यो आनन्दको स्रोत। अब फर इक्जाम्पल अनि अर्को आनन्द चाहिँ के पनि हुँदछ भन्दा कतिपल्ट काममा चाहिँ प्रमोसन भइहाल्यो भने चाहिँ एकदमै आनन्द लाग्दछ। अनि फेरि एक दुई महिनापछि त्यही प्रमोसनले गर्दा धेरै प्रेसर पऱ्यो भने चाहिँ फेरि त्यो आनन्द चाहिँ कहाँ जान्छ कहाँ जान्छ होइन। त्यस्तो खालको आनन्द चाहिँ संसारको आनन्द हुन्छ। अब यो हामीलाई अनि ख्रिस्टले सिकाउनु भएको अनि हामीलाई वचनले सिकाउनु भएको आनन्द, पावलले सिकाउन खोज्नु भएको आनन्द चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको स्रोत चाहिँ कहाँ छ भन्दाखेरि त्यसको स्रोत चाहिँ परमेश्वरको उपस्थिति चाहिँ त्यसको स्रोत हो। जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ भने चाहिँ हामीमा चाहिँ आनन्द, हामी चाहिँ हरेक कुरामा आनन्द गर्न सक्छौँ, हामी चाहिँ परमेश्वरमा आनन्द चाहिँ गर्न चाहिँ सक्दछौँ। अनि यसको ड्युरेसन चाहिँ के छ त? अघि भर्खरै हामीले हेऱ्यौँ संसारको आनन्दको ड्युरेसन होइन, एक महिना, कुनैको एक दिन, कुनैको 5 दिन, कुनैको एक हप्ता पनि हुनसक्छ एक्सपायरी डेट। तर यो परमेश्वरले हामीलाई दिनुहुने आनन्दको चाहिँ एक्सपायरी डेट छैन। यो चाहिँ अनन्त अनन्तसम्म चाहिँ यो आनन्द चाहिँ हाम्रो बिचमा चाहिँ रहँदछ।
अनि यही कुरा चाहिँ अनि हामीले यहाँ पनि पाउँदछौँ कि फिलिपी 4:4 चाहिँ किन शक्तिशाली छ भन्दाखेरि एउटा बन्धनमा रहेको व्यक्तिले चाहिँ त्यो कुराहरू लेख्नु भएको हो। त्यसै कारण चाहिँ फिलिपी 4:4 चाहिँ एकदमै हामीलाई छुन्छ अनि एकदमै शक्तिशाली छ। अनि हामी यहाँ हेर्नेछौँ, अब सधैँ चाहिँ हामी फिलिपी 4:4लाई मात्र पढ्छौँ, तर आज चाहिँ हामी त्यो पुरैलाई चाहिँ हामी हेरेर चाहिँ अनि यहाँ कसरी आनन्दको प्रसङ्ग चाहिँ आयो भन्ने कुरालाई चाहिँ त्यो आनन्दको शब्द चाहिँ अनि त्यहाँ चाहिँ किन चल्यो त भन्ने कुराहरू पनि हेर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूको निम्ति याकूब 1:2, 3, 4 पढिदिनेछु। अनि यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हो। आमेन। जब हामीमा सङ्कट आउँदछ, जब हामी एकदमै दुःखमा पर्दछौँ, त्यति बेला चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वरको आनन्द पनि हामीसँग आउँछ। अनि त्यो आनन्दले चाहिँ हामीलाई परमेश्वरमा परिपक्व अनि पूर्ण भनेको कम्प्लिट, हामीले अल्फा ओमेगा भनेर भन्छौँ नि, त्यो किन भनेको भन्दाखेरि त्यो चाहिँ कम्प्लिट भनेको, परमेश्वर चाहिँ पूर्ण हुनुहुन्छ भनेर भनेको। अनि त्यसपछि परमेश्वरको त्यो पूर्णताको चरित्र पनि हामीले चाहिँ त्यो धारण चाहिँ गर्न सक्दछौँ। अनि आनन्द भनेको चाहिँ निरन्तर भइरहने। आज हामीलाई बाइबलले वचनले सिकाएको आनन्द चाहिँ आज, भोलि, बिहान, साँझ, दिउँसो जति बेला पनि परमेश्वरमा चाहिँ हामी आनन्दित भएर चाहिँ हामी हिँड्नुपर्छ भनेर चाहिँ हामीले वचनले चाहिँ सिकाएको छ। अब हामी चाहिँ आज हेरौँ, आज चाहिँ यहाँ चाहिँ फिलिपी 4:4 चाहिँ आज चाहिँ त्यसको वरिपरिका वचनहरूलाई पनि हामी हेर्नेछौँ। अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज हाम्रो विश्वासी जीवनमा चाहिँ खुसी मात्र अनि आनन्दको आज हामीले वचन सुनिरहेको छौँ, तर आनन्द चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ होइन, आनन्द चाहिँ हाम्रो लक्ष्य चाहिँ होइन। हामीले ख्रीष्टलाई विश्वास गरेर हामीले सुख आनन्द मात्र चाहिँ हाम्रो लक्ष्य होइन, तर हाम्रो लक्ष्य, हाम्रो डेस्टिनेसन भनेको चाहिँ, हाम्रो एम भनेको चाहिँ के हुनुपर्दछ भन्दाखेरि परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चाहिँ त्यो चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण चाहिँ हुँदछ। हुन्छ, हामी यहाँ हेर्नेछौँ। अनि आज हामी चाहिँ अनि सुरुमा चाहिँ फिलिपी अनि 4:2-4, अनि यहाँ चाहिँ हामीले के पाउँदछौँ भन्दाखेरि यसको चाहिँ शीर्षक चाहिँ के छ भन्दा सम्बन्धहरू, रिलेसनसिपहरू चाहिँ ठिक पार्ने। आज चाहिँ हामीले प्रभुमा चाहिँ कसरी आनन्द गर्ने अनि प्रभुमा आनन्द गर्नलाई चाहिँ हामीलाई के कुराहरूले चाहिँ प्लस पोइन्ट हुन्छ, के कुराहरूले चाहिँ हामीलाई घटाउँदछ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। अनि सुरुमा चाहिँ छ हाम्रो सम्बन्धहरू ठिक पार्ने। जब हाम्रो सम्बन्धहरू ठिक छैन भने, जब हामीलाई कसैसँगबाट एकदमै हामीलाई चित्त दुखेको छ अनि हामीले त्यो कुराहरू चाहिँ आफ्नो जीवनबाट हटाएका छैनौँ भने, त्यो कुरालाई मनमा राखिरहेका छौँ भने, कतिपल्ट चाहिँ अनि हामीले देखेका कुराहरूलाई अनि त्यो कुराहरूले चाहिँ हामीलाई नराम्रो लागेर हामी त्यसैमा बसिरहेका छौँ भने, कसैसँग हाम्रो कुरा मिलिरहेको छैन अनि त्यो कुरालाई पनि हामीले हाम्रो हृदयमा राखिरहेका छौँ, सबै कुरा हृदयमा राखिरहेका छौँ भने हाम्रो जीवनमा चाहिँ परमेश्वरको आनन्द चाहिँ आउन सक्दैन। हामीले चाहिँ हाम्रो सम्बन्धहरू ठिक पार्न पर्यो। अनि यहाँ पावलले पनि त्यही भन्नुभएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद, यो होइन, हामी अर्को हेर्नेछौँ। अनि यसमा चाहिँ यहाँ लेखिएको छ कि म युओदिया र सन्तुखेलाई प्रभुमा एउटै मनका हो भनेर आग्रहपूर्वक बिन्ती गर्दछु। अनि यहाँ चाहिँ पावलले चाहिँ दुईजना स्त्री जसले चाहिँ पावललाई पनि सुसमाचारको प्रचारको कार्यहरूमा चाहिँ धेरै सहयोग पुर्याउनु भएको थियो, उहाँहरूको चाहिँ त्यहाँ चाहिँ केही कारणवश त्यो चाहिँ खुलेको छैन के कारणले हो, तर जे कारणले भयो नि त्यहाँ चाहिँ उनीहरूको चाहिँ केही अमेल भएको चाहिँ थियो, त्यहाँ सम्बन्धमा चाहिँ केही विवाद आइरहेको थियो। अनि त्यही भएर पावलले चाहिँ प्रभुमा सधैँ आनन्द गर भन्नुभन्दा अगाडि चाहिँ पावलले चाहिँ त्यही भन्नुभयो कि आज उनीहरूको चाहिँ प्रभुमा चाहिँ एउटै हो, एउटै मनका हो भनेर चाहिँ त्यहाँ लेखिएको छ। अनि त्यहाँ अर्को पनि के कुरा चाहिँ त्यहाँ छ भन्दाखेरि विश्वासी सहकर्मी, म तिमीलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीहरूलाई मद्दत गर, किनकि यिनीहरूले मेरा साथसाथै सुसमाचारको काममा क्लेमेन्ससँग र मेरा अरू बाँकी सहकर्मीहरूसँग परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छन्। आमेन, आमेन है। अनि जब हाम्रो सम्बन्धहरू चाहिँ हामीमा कसैलाई हामीले चाहिँ अनि सम्बन्धहरू बिग्रेको छ भने अनि हामी एउटै मनका छैनौँ भने अनि हामीमा चाहिँ त्यो आनन्द चाहिँ परमेश्वरको आनन्द हुन सक्दैन। यदि हामी मण्डलीभित्र पनि हामीमा चाहिँ हामी एउटै मनका छैनौँ भने हाम्रो मण्डलीमा पनि परमेश्वरको आनन्द चाहिँ हुन सक्दैन। आज हामी सङ्गति गर्दाखेरि पनि, हामीलाई प्रार्थना गर्दाखेरि पनि हामी चाहिँ एकदमै खुल्ला भएर चाहिँ परमेश्वरलाई चाहिँ महिमा चाहिँ चढाउन सक्दैनौँ। अनि यहाँ त्यही भएर चाहिँ अनि पावलले चाहिँ अनि त्यहाँ चाहिँ अनि त्यो कुराहरू चाहिँ गर्नुभएको छ कि तिमीहरू एउटै मनका हो, तिमीहरूको विवादहरू, तिमीहरूको जे कुराहरू मिलेको छैन, मन दुखाएका छौ, त्यो कुराहरूलाई चाहिँ तिमीहरूले साइडमा लगाएर तिमीहरू एउटै मनका भएर चाहिँ परमेश्वरको सेवा गर भनेर त्यहाँ चाहिँ अनि लेखिएको छ। अनि त्यो किन लेखिएको छ भन्दाखेरि चाहिँ हामी फिलिपी 4:1 पढ्छौँ भने अनि त्यहाँ त्यही कुरा लेखिएको छ। अनि पावलले चाहिँ किन भन्दा म तिमीहरूलाई माया गर्दछु अनि तिमीहरू चाहिँ मेरो आनन्द हो भनेर चाहिँ अनि त्यहाँ चाहिँ त्यसरी चाहिँ सुरुवात चाहिँ गर्नुभएको छ। हामीसँग अब आधी घन्टाको मात्र छ, म एकदमै छिटो छिटो जानेछु। अनि अब हामी दोस्रो हेर्नेछौँ। अनि दोस्रोमा चाहिँ अनि हामी फिलिपी 4:4-7 हेर्नेछौँ। अनि यसमा चाहिँ पावलले चाहिँ के भन्न खोज्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ दैनिक जीवनशैली चाहिँ हामीले ठिक गर्नु पर्यो है। यहाँ लेखिएको छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। अनि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि हाम्रो जीवनशैली कस्तो हुन पर्यो त भन्दाखेरि हाम्रो जीवनशैली चाहिँ परमेश्वरमा चाहिँ आनन्द गर्ने हुन पर्यो। हाम्रो जीवनशैली चाहिँ अनि परमेश्वरमा चाहिँ एकदमै परमेश्वरको सृष्टिमा, परमेश्वरले दिनुभएको हामीलाई यो जीवनमा चाहिँ हामी एकदमै रमाउन पर्यो अनि परमेश्वरमा चाहिँ धन्यवादी हुन पर्यो। अनि हामीले यहाँ अर्को कुरा पनि के पाउँछौँ भन्दाखेरि चाहिँ हाम्रो चिन्ता, हाम्रो फिक्री, हामीभित्र भएका नराम्रो कुराहरूलाई चाहिँ हामीले केसँग रिप्लेस गर्नु पर्यो भन्दाखेरि प्रार्थनासँग। जब हामीलाई चिन्ता पर्छ भने हाम्रो जीवनमा हामीले प्रार्थना गरिहाल्नु पर्यो। म जब 9-10 मा पढ्दै थिएँ त्यति बेला चाहिँ त्यो म्याथको चाहिँ यति धेरै प्र्याक्टिस गर्नुपर्ने, यति धेरै प्र्याक्टिस गर्नुपर्ने है, क्वेसन ब्याङ्क किनेर प्र्याक्टिस गर्नुपर्ने, किताबको ले नपुगेर कता कता खोजी खोजी हार्ड क्वेसन कता छ भनेर लिएर आइरहेछन् साथीहरूले होइन, टिचरको लागि एकदम दङ्ग पर्ने अवस्था थियो। अनि त्यति बेला चाहिँ हामीलाई म्याथ टिचरले के भन्नुहुन्थ्यो भन्दाखेरि तिमीहरूलाई झ्याउ लाग्यो भने एउटा क्वेसन सल्भ गरिहाल भनेर चाहिँ त्यहाँ भन्नुहुन्थ्यो कि। अनि त्यस्तै नै म आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई चिन्ता परिहाल्यो भने, तपाईँले अलिकति लो फिल गर्नुभयो भने तपाईँले चाहिँ प्रार्थना गरिहाल्नुहोस्। अनि त्यसपछि फेरि पनि तपाईँको जीवनमा चाहिँ परमेश्वरको उपस्थिति चाहिँ त्यहाँ आउनेछ। अनि त्यसपछि त्यसको रिजल्ट के हुन्छ त प्रार्थना गरेपछि भन्दाखेरि हाम्रो समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले हाम्रो हृदयलाई चाहिँ रक्षा गर्नेछ। केसँगबाट रक्षा गर्नेछ भन्दाखेरि त्यो चिन्ताहरू, त्यो फिक्रीहरू अनि हरेक हाम्रो बाहिरको कुराहरूले हामीलाई धेरैपल्ट चाहिँ असर गरिरहेको हुन्छ हाम्रो हृदयलाई, हाम्रो जीवनलाई है। अनि त्यो कुराहरूबाट चाहिँ हामीले चाहिँ रक्षा पाउनेछौँ। अनि त्यही कुरा चाहिँ अनि हामीलाई चाहिँ अनि यहाँ चाहिँ पावलले भन्नुभएको छ। अनि अस्ति मैले अहिले एउटा गीत पनि चलिरहेको रहेछ होइन, त्यो गीतमा चाहिँ के भनेको रहेछ भन्दा वाक्क लाग्दो संसार भन्ने गीत चलिरहेको रहेछ होइन। अहिले अब हामी संसारमा हेर्छौँ भने एकदम त्यस्तो त्यस्तो छ, तर अब आज हामीले पनि गीतहरू गाइरहेको थियौँ। सृष्टि दिदीले पनि कति भन्नुभएको थियो, हामीले चाहिँ चर्चमा आयो भने चाहिँ महान ईश्वर विचार्छु काम तपाईँको भन्ने जस्तो त्यो कुराहरूले चाहिँ हाम्रो जीवनलाई भर्दै जान्छ, हाम्रो जीवनशैली त्यस्तै हुँदै जान्छ। तर हामी बाहिर बाहिरको कुराहरूले हाम्रो जीवनलाई असर गर्न लाग्यो भने चाहिँ वाक्क लाग्दो संसार, अरे पुरै बिग्रेको छ, सबै यस्तो छ, भाँडभैलो छ भन्ने जस्तो चाहिँ हामीलाई चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ आज हामीमा चाहिँ अनि परमेश्वरले चाहिँ अनि त्यो आनन्द चाहिँ अनि हामीमा चाहिँ अनि हुनुपर्दछ। अब हामी तेस्रो हेरौँ, एकदमै छिटो जानेछौँ हामी फिलिपी 4:8-9। अनि यहाँ चाहिँ पावलले के भन्न खोजिराख्नु भएको छ भन्दाखेरि आज हाम्रो सोचाइलाई, हाम्रो विचारलाई चाहिँ हामीले सच्याउन पर्यो। आज हाम्रो बानीहरू चाहिँ हामीले परिवर्तन गर्न पर्यो होइन। यदि हामीलाई परमेश्वरको आनन्द चाहिन्छ, यदि हामी परमेश्वरमा आनन्द गर्न चाहन्छौँ भने हाम्रो बानीहरूलाई, हाम्रो विचारहरूलाई चाहिँ हामीले सच्याउन पर्यो। यहाँ यसरी भन्नुभएको छ पावलले, परमेश्वरको वचनले यसरी भन्दछ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। आज हामीले चाहिँ के के कुराको विचार गर्नुपर्ने हो, आज हामीले चाहिँ हाम्रो जीवनलाई कसरी सच्याउन पर्ने हो, हामीले हरेक दिन चाहिँ के के कुरालाई चाहिँ हामीले पछ्याउन पर्ने हो भनेर चाहिँ यहाँ चाहिँ भन्नुभएको छ। अनि जब हामीले त्यो असल कुराहरूलाई अनि परमेश्वरको वचनले भनेअनुसार चाहिँ हामीले गर्दै जान्छौँ, अनि त्यसपछि चाहिँ परमेश्वरको आनन्द, परमेश्वरको शान्ति हाम्रो जीवनमा आउँदछ अनि हामी हरेक अवस्थामा चाहिँ आनन्द गर्न सक्दछौँ। आमेन।
हुन्छ। अनि हामी यहाँ हेर्दछौँ कि यो एकदमै पपुलर पनि छ, हामीले सधैँ हेर्ने गरेको नो जिजस नो पिस। ख्रिस्ट हाम्रो जीवनमा हुनुहुँदैन भने हामीसँग शान्ति छैन। अनि यदि हामी ख्रिस्टलाई चिन्छौँ भने हामीले शान्ति आनन्द दुवैलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ पाउन सक्दछौँ। अनि कतिपल्ट चाहिँ हामीलाई चाहिँ एकदमै हामीले यो तिनवटा कुरा चाहिँ आज हामीले हेऱ्यौँ कि आज चाहिँ पावलले के के भनिराख्नु भएको छ भन्दाखेरि हाम्रो सम्बन्धहरू ठिक गर्ने, अनि त्यसपछि हाम्रो विचारहरू हामीले सच्याउने, अनि हाम्रो जीवनशैली चाहिँ हामीले ठिक गर्ने। यो तिनवटा जब हामी गर्छौँ भने अनि त्यसपछि चाहिँ हामीले प्रभुमा चाहिँ हामीले आनन्द गर्न सक्दछौँ। अनि हामी हरेक समयमा चाहिँ परमेश्वरसँग चाहिँ धन्यवादी भएर चाहिँ उहाँको उपस्थितिमा चाहिँ हामी जान सक्दछौँ। हाम्रो हृदयहरू खुल्दछ अनि हामी परमेश्वरमा चाहिँ समर्पणताको जीवन चाहिँ हामीले जिउन सक्दछौँ। तर यदि हामीले यो गरेनौँ भने चाहिँ हाम्रो जीवनमा चाहिँ हामीलाई एकदमै दोधारको जीवन हुन्छ। कतिपल्ट हामीलाई होइन के हो हाम्रो जीवनको अवस्थाहरू हामीले बुझ्न सक्दैनौँ, हामीलाई एकदमै दुःख हुन्छ, हामीलाई एकदमै चिन्ता गर्न थाल्दछौँ। अनि हामीले प्रार्थना गर्न छोडेर त्यही कुराहरूमा चाहिँ हामीले एकदमै धेरै सोच्ने अनि धेरै दोधार चाहिँ हाम्रो जीवनमा चाहिँ हुँदछ। अनि मैले कतै चाहिँ अनि एउटा इक्जाम्पल सुन्दै थिएँ, उदाहरण। अनि दुईजना साथी हुनुहुँदो रहेछ होइन, विश्वासी नै चर्च जाने साथीहरू। अनि दुईजना साथीमा चाहिँ अनि के भएछ भन्दाखेरि एकजना चाहिँ अब शनिबार सङ्गति जाने बेलामा चाहिँ अनि एउटा साथीले चाहिँ आज कति जानु सङ्गति पनि, म त आज माछा मार्न जान्छु, हिँड त पनि भनेर भनेछ होइन साथीलाई। अनि साथीले चाहिँ एकदमै उसलाई दोधार भएछ क्या, माछा मार्न जाने होला कि सङ्गतिमा जाने होला, त माछा पनि मार्न त रमाइलै हुन्छ भनेर। अनि उसले चाहिँ होइन ठिकै छ म चर्चै जान्छु, तिमी माछा मार्न जाऊ भनेर ऊ चाहिँ चर्च आएछ। अनि चर्चमा सङ्गतिहरू सिद्धिएछ, जे होस् 12-1 बजिसकेछ दिउँसोसम्म। अनि के भएछ भन्दाखेरि उसले चाहिँ सङ्गतिभरि म माछा मार्न गएको भए त अहिलेसम्म त कति ठुलो माछा पर्थ्यो होला, आज त मौसम पनि त्यस्तै छ होइन, यता वचनमा के के भनिराख्नु भएको छ होइन, अगाडिबाट केही सुनेकै छैन। उसलाई चाहिँ ध्यान के को मात्र छ भन्दाखेरि आज त्यहाँ माछा मार्न गएको भए त्यो साथीले त कति छोपिसक्यो होला, अब त कति बेला सङ्गति भ्याइएर हेर्न जानु पर्यो भनेर उसलाई चाहिँ उतै मात्र रहेछ उसको मन। अनि उता फेरि त्यो माछा मार्ने साथी फेरि माछा मार्न खोज्छ माछै पर्दैन, माछा मार्न खोज्छ माछै पर्दैन। अनि उसलाई चाहिँ के भएछ भन्दा ह्या बरु माछा मार्न भन्दा सङ्गति नै जान पर्ने रहेछ भन्ने भएछ उसलाई होइन। गर्दाखेरि चाहिँ उनीहरू दुइटै एकदमै एउटा चाहिँ सङ्गतिमा आएर पनि ऊ चाहिँ अनि परमेश्वरको कुराहरूले सुनिरहेको छैन, परमेश्वरको उपस्थितिमा छैन। अर्को चाहिँ जे कुरा गर्नुपर्ने हो, जे कुरा विचार गर्नुपर्ने हो, जे कुरा चाहिँ उसले सङ्गतिमा जानुपर्ने हो, उसले त्यो गरेन। अनि त्यो उसले चाहिँ रिग्रेट गरेर पछि चाहिँ बसिरहेको छ है। अनि यस्तो चाहिँ हामी चाहिँ नहौँ, हामीले चाहिँ जे कुरा असल छ, जे कुरो चाहिँ अनि एकदमै ठिक छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ पछ्याउन पर्यो। अनि यदि हामीमा त्यो कुराहरू हामीलाई गर्न गाह्रो हुन्छ भने हामीले हरेक दिन त्यही अनुसार चाहिँ हाम्रो बानीलाई, हाम्रो जीवनशैलीलाई चाहिँ हामीले त्यसरी नै ढाल्न पर्यो। अनि याकुब 1:8 ले हामीलाई त्यो दोहोरो मनको लागि यही भन्दछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। ऊ चाहिँ एउटै मात्रमा हुँदैन, ऊ चाहिँ खालि अस्थिर हुन्छ। अनि लुका 6:46 पनि हामी त्यही कुरा पाउँछौँ, तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो है। त्यसपछि चाहिँ जति सुने पनि त्यो कुरा चाहिँ यदि हाम्रो जीवनमा छैन भने, यदि हामीले चाहिँ त्यही अनुसार चाहिँ हाम्रो जीवन जिरहेका छैनौँ भने त्यो चाहिँ जग बिनाको घर जस्तो हुन्छ। केही हाम्रो जीवनमा आउने बित्तिकै हामी चाहिँ त्यसमा चाहिँ अनि हामी चाहिँ ढल्दछौँ अनि त्यसमा चाहिँ हामी विजय चाहिँ हुन चाहिँ सक्दैनौँ। अब हामी यही आनन्दकै विषयलाई लिएर, प्रभुमा आनन्द गर्ने विषयलाई लिएर, प्रभुमा चाहिँ उपस्थितिमा चाहिँ बस्ने विषयलाई लिएर हामी एउटा अनि दृष्टान्त हेर्नेछौँ, जुन चाहिँ एकदमै एकदमै पपुलर छ। हामीले पनि कतिपल्ट पढ्यौँ, कतिपल्ट सुन्यौँ। अनि आज चाहिँ हामी त्यही टपिकमा चाहिँ अनि आज चाहिँ हामी हेर्नेछौँ कि आज हराएको छोराको दृष्टान्तलाई चाहिँ हामी यहाँ हेर्नेछौँ। अनि हराएको छोराको दृष्टान्तमा पनि हामीले त्यही कुरा पाउँदछौँ। हामी सबैजनालाई चाहिँ एकदमै कण्ठै छ त्यहाँ के के भइरहेको छ, अनि एकदमै बुझ्नलाई पनि एकदमै सरल छ हराएको छोराको दृष्टान्त। के भयो त भन्दाखेरि सिम्पल भाषामा चाहिँ एकजना व्यक्तिको चाहिँ दुईजना छोरा चाहिँ हुँदछ। अनि वचनमा पनि त्यही लेखेको पाउँदछौँ कि उहाँले भन्नुभयो कुनै मानिसका दुई छोरा थिए। अनि त्यसपछि के भयो त भन्दाखेरि कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यसपछि त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। त्यसपछि जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। त्यसपछि हामी हेर्छौँ, तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरा भनिने योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातका औँठी र खुट्टामा जुत्ता लगाइदेऊ र पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन। आज हामी यो दृष्टान्तबाट चाहिँ अनि हामीले चाहिँ एउटा कुरा चाहिँ अनि फिलिपी 4:4 पनि अनि मैले यहाँ चाहिँ यो वचन पढ्दै गर्दा चाहिँ अनि मैले त्यहाँ चाहिँ एउटा रिफ्लेक्सन चाहिँ देखेको छु है, कि चाहिँ आज जसरी चाहिँ त्यो कान्छो छोराले चाहिँ अनि आफ्नो बुवालाई चाहिँ छोडेर गयो, अनि सुरुमा चाहिँ उसलाई रमाइलो नै भयो होला होइन। सुरुमा चाहिँ केही दिन केही महिनासम्म चाहिँ उसलाई चाहिँ एकदमै खुसी पनि लाग्यो होला, रमाइलो पनि भयो होला, केही क्षणको लागि ऊ आनन्दित पनि भयो होला। उसलाई चाहिँ सबै कुरा मसँग छ, सबै थोक मसँग छ, मलाई अब अरू केही पनि चाहिन्न भन्ने चाहिँ उसलाई चाहिँ लाग्यो होला। तर केही समय बित्दा नबित्दै जब उसँग भएका सबै थोकहरू सकिए अनि त्यसपछि चाहिँ अनि उसलाई चाहिँ एकदमै रित्तो चाहिँ ऊ चाहिँ भएको छ है, एकदमै शून्य रित्तो चाहिँ ऊ भएको छ। अनि उसमा चाहिँ एकदमै दुःखले, चिन्ताले अनि एकदमै मिजरेबल कन्डिसन चाहिँ उसको चाहिँ एकदमै टिठलाग्दो समय चाहिँ उसले बिताएको छ। अनि त्यसपछि चाहिँ अनि उसले जब बुवालाई सम्झ्यो अनि बुवा कहाँ गएपछि अनि फेरि पनि उसको प्रेमिलो बुवाले चाहिँ उसलाई चाहिँ अनि फेरि पनि अँगालो हालेर चाहिँ आफ्नो घरमा चाहिँ स्वागत गर्नुभएको छ। अनि अब जब हामी आनन्दको विषयमा हेर्छौँ भने यो आनन्द, जोय अफ the lord भनेर हेऱ्यौँ भने चाहिँ धेरै एक्सप्लेनेसनहरू पाउँछौँ, धेरै चाहिँ एकदमै ब्रोड, एकदमै वाइड छ यो है। हामीले वचनभरि पनि धेरै पाउँदछौँ, धेरै सिचुएसनमा धेरै कुराहरू, कतिजनाले धेरै कमेन्ट्रीहरू चाहिँ गर्नुभएको छ। तर आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा केमा चाहिँ मैले तपाईँहरूलाई भन्न चाहन्छु भन्दाखेरि प्रभुमा चाहिँ आज हामीले कसरी आनन्द गर्ने, प्रभुमा चाहिँ हामी सधैँ कसरी चाहिँ अनि त्यो आनन्दको जीवन चाहिँ अनि हामीले जिउने, हरेक अवस्थामा चाहिँ हामी चाहिँ आनन्दित चाहिँ कसरी चाहिँ हुने, हर समय चाहिँ हामी कसरी आनन्दित हुने भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको उपस्थितिमा चाहिँ सधैँ हुँदछौँ भने तब चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ सधैँ आनन्द चाहिँ गर्न सक्दछौँ। अनि यो चाहिँ एकदमै छोटो, एकदमै सरल अनि एकदमै बुझ्न सकिने चाहिँ वचन चाहिँ छ कि आज हामी जब परमेश्वरको उपस्थितिमा हुन्छौँ, जब परमेश्वरले भन्नुभएको वचन पालना गर्छौँ भने हामीमा चाहिँ परमेश्वरको आनन्द, परमेश्वरको शान्ति चाहिँ आउँदछ। भजन सङ्ग्रह 1 पनि हामी त्यही कुराहरू पाउँदछौँ। अनि त्यहाँ एकदमै छुट्टिएको छ कि आज चाहिँ हामीले के गर्नुपर्दछ, के गर्नु पर्दैन भनेर चाहिँ के गर्यो भने परमेश्वरको आनन्द चाहिँ हामीमा आउँछ, के गर्यो भने चाहिँ हामी चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै, रुख जस्तै चाहिँ हाम्रो जीवन हुँदछ भनेर अनि त्यहाँ चाहिँ क्लियरली लेखेको चाहिँ पाउँदछौँ। आज त्यही वचनहरू जब हामी वचन पढ्छौँ, जब हामी सङ्गतिमा जान्छौँ, जब हामी प्रार्थना गर्न लाग्छौँ भने तब चाहिँ हामीमा चाहिँ आफै परमेश्वरको उपस्थिति चाहिँ हाम्रो जीवनमा आउँदछ। अनि हामी चाहिँ सधैँ हर समयमा चाहिँ परमेश्वरमा चाहिँ हामी आनन्दित चाहिँ हुन सक्दछौँ। आज चाहिँ हामी चाहिँ कतिपल्ट चाहिँ अनि हामी संसारको कुराहरूमा चाहिँ हामी हराउँदछौँ। संसारको कतिपल्ट हामी कामको बिजीमा हुँदछौँ, हाम्रो आफ्नै चाहिँ चिन्ताहरू हुँदछ, हाम्रो आफ्नै मिलाउन पर्ने थोकहरू धेरै हुँदछ। अनि धेरै कतिपल्ट अब परिवारको बिचमा के के आउँदछ, कति मिलाउन पर्ने हुँदछ, धेरै नै एकदमै धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हरेक दिन चाहिँ आइपर्दछ। तर त्यो सबै कुराहरूलाई चाहिँ त्यो हरेक अवस्थामा चाहिँ हामी चाहिँ कसरी चाहिँ परमेश्वरमा आनन्दित हुन सक्छौँ भन्दाखेरि चाहिँ जब हामी चाहिँ परमेश्वरमा चाहिँ रमाउन जान्दछौँ, जब हामी चाहिँ हाम्रो जीवनमा चाहिँ एकदमै खुलेर परमेश्वरलाई धन्यवाद दिन सक्दछौँ, तब मात्र परमेश्वरको आनन्द चाहिँ हाम्रो जीवनमा आउँदछ। आज त्यहाँ फिलिप्पीको समयमा चाहिँ अनि जब त्यो पत्र लेखिएको थियो त्यो समयमा चाहिँ के हुन्थ्यो भन्दाखेरि मानिसहरूले चाहिँ राजालाई चाहिँ सेलिब्रेट गर्ने चाहिँ एउटा चलन थियो। यदि चाहिँ कोही चाहिँ अनि सिजर चाहिँ अनि एउटा सिजरलाई चाहिँ उनीहरूले चाहिँ एकदमै बिच बाटोमा चाहिँ उनीहरूले चाहिँ एकदमै कन्फिडेन्टली पब्लिकमा गएर चाहिँ उनीहरूले सेलिब्रेट गर्न पर्थ्यो कि ऊ चाहिँ हाम्रो राजा हो भनेर चाहिँ त्यो एउटा सपोर्ट चाहिँ उनीहरूमा चाहिँ देखिन्थ्यो। अनि त्यहाँ चाहिँ अनि पावलले चाहिँ एउटा छुट्टै कुरा चाहिँ के ल्याउनु भएको छ विश्वासीहरूको बिचमा चाहिँ भन्दाखेरि जसरी चाहिँ संसारका मानिसहरूले त्यति बेला चाहिँ राजालाई चाहिँ एकदमै खुला पब्लिकली चाहिँ अनि एकदमै सेलिब्रेट गरिरहेका छन्, राजामा चाहिँ आनन्दित भइरहेका छन्। आज हामी विश्वासीहरू चाहिँ परमेश्वरमा आनन्दित हौ। तिमीहरू चाहिँ के गर भन्दाखेरि तिमीहरू आनन्द गर, तिमीहरू आनन्द गर, तर केमा भन्दा प्रभुमा आनन्द गर। तिमीहरू संसारका थोकहरूमा, संसारका राजाहरूमा चाहिँ तिमीहरू आनन्द नगर, तिमीहरू चाहिँ एकदमै सुरुमा चाहिँ तिमीहरू परमेश्वरमा आनन्द गर भनेर चाहिँ त्यहाँ चाहिँ पावलले सिकाउनु भएको छ। अनि हामी येशू ख्रीष्टको जीवनलाई पनि हामी हेर्छौँ भने येशू ख्रीष्ट पनि अनि हर समय चाहिँ अनि पितासँग एउटा सम्बन्धमा चाहिँ उहाँ हुनुहुन्थ्यो है। अनि जब त्यो सम्बन्ध चाहिँ अनि उहाँमा चाहिँ रहिरह्यो अनि तब चाहिँ अनि उहाँमा चाहिँ आफै अनि उहाँले चाहिँ सबै कुराहरूमा चाहिँ अनि उहाँ चाहिँ आनन्दित, एउटा आनन्दको चाहिँ एउटा रिफ्लेक्सन चाहिँ हामी उहाँको जीवनमा पाउँदछौँ येशू ख्रीष्टको जीवनमा। अनि जब उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ पितासँगको सम्बन्धमा हुनुहुन्थ्यो। अनि हामी पनि संसारमा रहँदा हामी चाहिँ पितासँगको, पवित्र आत्मासँगको, येशू ख्रीष्टसँगको सम्बन्धमा चाहिँ, वचनसँगको सम्बन्धमा हामी हुनुपर्दछ। हामी जब त्यो सम्बन्धमा हुन्छौँ, जब हामी पितासँग चाहिँ हामी सधैँ सम्बन्धमा रहन्छौँ भने हामीमा चाहिँ आनन्द, शान्ति अनि त्यो हरेक गुणहरू चाहिँ हामीमा चाहिँ आफै आउँदछ। अनि जब येशू ख्रीष्टले यो सुनाउँदै हुनुहुन्थ्यो अनि त्यहाँ चाहिँ दुई किसिमका चाहिँ अनि मान्छेहरू थिए। अनि एकजना चाहिँ पापीहरू थिए, जसले चाहिँ अनि कतिले चाहिँ मानिसहरूलाई ठगिरहेका थिए, कतिले चाहिँ आफ्नै त्यो कुराहरूमा थिए, चिन्तामा थिए, ग्रस्त थिए, विश्राम खोजिरहेका थिए, अशान्तिमा थिए अनि पापी थिए। अनि अर्को मान्छे चाहिँ थिए भन्दा तिनीहरू चाहिँ अनि सदुकी फरिसीहरू, रिलिजियस लिडरहरू, जो चाहिँ समाजका चाहिँ अनि ठुल्ठुला मान्छेहरू थिए। अनि यो हराएको छोरामा पनि तपाईँहरूले चाहिँ अनि नोटिस गर्नुभयो होला कि मैले चाहिँ सबै चाहिँ पढेको छैन। अनि जेठो छोराको पनि अनि त्यहाँ चाहिँ एउटा भूमिका चाहिँ छ। अनि त्यो चाहिँ म दोस्रो पटक कुनै वचनको बेलामा चाहिँ म तपाईँहरूलाई त्यो जेठो छोराको पनि अनि चाहिँ त्यहाँ कुराहरू चाहिँ भन्नेछु। अनि आजको चाहिँ विशेष के छ भन्दाखेरि चाहिँ हामी आनन्द आनन्द, सक्सेस, सफल सफल, खुसी खुसी भन्दछौँ, तर त्यो सबै कुराहरू भन्दाखेरि यो हराएको छोराको दृष्टान्तमा पनि तपाईँहरूले चाहिँ कान्छो छोरा, कान्छो छोरा, कान्छो छोरा मात्र देख्नुहुन्छ होला, तर हामीले देख्न पर्ने कुरा चाहिँ पिता चाहिँ त्यहाँ चाहिँ छ, एकदमै प्रेमिलो पिता। त्यहाँ चाहिँ त्यो दृष्टान्त चाहिँ अनि छोराको बारेमा मात्र भनिएको छैन, तर त्यहाँ चाहिँ एउटा लभिङ फादरको बारेमा चाहिँ भनिएको छ। अनि त्यो पिता चाहिँ तपाईँ हामी सबैजनाको चाहिँ पिता हुनुहुन्छ। अनि जब हामी उहाँसँग हुन्छौँ भने, जब हामी उहाँसँग चाहिँ सम्बन्धमा हुन्छौँ भने हामी चाहिँ आनन्द गर्न सक्दछौँ, परमेश्वरमा चाहिँ आनन्द गर्न सक्दछौँ। आजको वचनबाट म तपाईँहरूलाई यही भन्न चाहन्छु कि आज हामी हर समय अनि हर परिस्थितिमा, सङ्कटमा, सुखमा, दुःखमा, हरेक समयमा चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ आनन्द गरौँ। हाम्रो परिवार सबैजना हामी बसेर सङ्गति गरौँ। हर समय हरेक दिन चाहिँ अनि हामी चाहिँ परमेश्वरलाई चाहिँ अनि सधैँ चाहिँ धन्यवाद दिउँ। अनि एउटा ग्रेटिट्युड हार्ट भन्छ है अङ्ग्रेजीमा, एउटा कृतज्ञताको साथमा चाहिँ हाम्रो जीवनलाई चाहिँ हामी जिउँ। अनि जब हामीले त्यो कुराहरू पछ्याउँछौँ भने, त्यो कुराहरू हाम्रो जीवनमा सधैँ लागू गर्छौँ भने चाहिँ हामीमा चाहिँ त्यो आनन्द चाहिँ अनि परमेश्वरको आनन्दले चाहिँ हाम्रो जीवनमा चाहिँ राज गर्न सक्दछ। तर यदि हामी त्यो कुराहरू गर्दैनौँ भने अनि हामी पिताको उपस्थितिबाट, परमेश्वरको उपस्थितिबाट हामी भाग्छौँ भने अनि त्यसपछि चाहिँ हामीसँग चाहिँ त्यो आत्मिकी अनिकाल चाहिँ अनि पर्दछ, परमेश्वरको उपस्थितिको अनिकाल। अनि त्यो अनिकाल जब हामीमा पर्दछ भने हामी यति धेरै अशान्तिमा हुन्छौँ, यति धेरै हाम्रो हृदय चाहिँ अनि यति धेरै दुख्छ कि, अनि यति धेरै हामी चाहिँ एकदमै कन्फ्युजन, हाम्रो जीवन चाहिँ कुनै लक्ष्य बिनाको कुनै के हो भनेर चाहिँ हामी त्यही कुरामा चाहिँ हामीले केही कुरा सोच्नै सक्दैनौँ जब चाहिँ हामीसँग परमेश्वरको उपस्थिति छैन भने। आज चाहिँ हामी जब सधैँ परमेश्वरको उपस्थितिमा रहन्छौँ भने हामीमा चाहिँ परमेश्वरको आनन्द चाहिँ आउँदछ। आमेन। म अन्तिममा तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। अनि एकचोटि चाहिँ अनि एउटा जेब्रा चाहिँ थियो अरे होइन, ऊ चाहिँ एउटा सानो घरमा बस्थ्यो अरे त्यो जेब्रा। अनि हरेक दिन बिहान उठ्थ्यो अरे, क्याफेमा जान्थ्यो अरे, कफी खान्थ्यो अरे उसको अब होइन। अनि कफी खाएपछि अनि ऊ सपिङमा जान्थ्यो, सागसब्जी किनेर ल्याएर खाना बनाउँथ्यो, खान्थ्यो। हरेक दिन त्यसरी दैनिक जीवन चलिरहेको थियो अरे एउटा जेब्राको। अनि त्यसपछि एक दिन चाहिँ अनि ऊ सधैँ चाहिँ बिहान उठेर चाहिँ अनि यसो ल अब तयार हुन पऱ्यो होइन, नुहाउन पऱ्यो, तयार हुन पऱ्यो भनेर नुहाउन होइन, तयार मात्र हुन पऱ्यो भनेर चाहिँ उसले चाहिँ अनि यसो ऐनामा हेर्दाखेरि त ऊ त सेतै देख्छ अरे कि होइन। जेब्रा त कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ होला नि, कालो सेतो हुन्छ नि त, कालो सेतो भए पो त्यो जेब्रा हुन्छ त होइन, नत्र त के को जेब्रा त्यो कालो सेतो भएन भने त त्यो त अब गाई भयो। अनि उसले पनि त्यो ऐनामा हेर्दाखेरि त सेतै छ अरे कि, उसको त कालो नै छैन। उसलाई त ओहो के भयो अब, मेरो त कालै छैन, म त सेतै भइसकेको छु, मलाई के रोग लाग्यो कि के भयो भनेर ऊ एकदमै चिन्ता भएछ कि उसलाई के गर्ने होला भनेर उसलाई एकदमै टेन्सन भएछ। मेरो कालो त्यो कलर कतै खस्यो कि भनेर बेड तल पनि हेरेछ अरे, सपिङ ब्यागमा हेरेछ अरे, कतै खस्ने कुरो पो हो कि भनेर अब उसले नबुझेको कुरा दराजमा हेरेछ होइन, केही छ कि भनेर चारैतिर हेरेछ, सधैँ जाने दोकानहरूमा हेरेछ, कता कता हेरेछ, कता कता खोजेछ। साँझ एकदमै थाकेर घर फर्किएछ है, अझैसम्म पनि भेटेन उसले त्यो आफ्नो शरीरको कालो। उसँग चाहिँ त सेतै भइसक्यो है, सेतो रौँ मात्र छ। अनि उसलाई एकदम टेन्सन भएछ, टेन्सन भएछ, टेन्सन भएछ। ल ठिकै छ, अब के गर्ने त, अब ठिकै छ, कालो छैन, अब यस्तै भयो भने बाँच्नु पऱ्यो भनेर चाहिँ अनि ल अब नुहाउन पऱ्यो, फ्रेस हुन पऱ्यो भनेर चाहिँ नुहाउन गएछ होइन। अनि साबुन साबुन लगाएर पुरै नुहाएछ, यता यता लगाएछ, पुरै पुरै गोटी गोटी नुहाएछ है। अनि नुहाएर टक्क पुसपास गरेर ऐनामा हेर्दाखेरि त सेतो पनि छ, कालो पनि छ। किन कालो हराएको भन्दा त 2-3 महिनादेखि नुहाएकै रहेछ, त्यही भएर उसको चाहिँ त्यो कालो नै हराएछ कि, मैलोले पुरै सेतो मैलो, पुरै सेतो मैलो भएर त्यो बाहिरको धुलो धुवाँ सबै टाँसिएर त्यो कालो सबै मेटिएछ। आज त्यस्तै गरी कतिपल्ट हामी पनि जीवनमा चाहिँ हाम्रो सबै दैनिक जीवन हामीले गरिरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ, काममा गइरहेको हुन्छौँ, आएर खाना खाइरहेको हुन्छौँ, साथीहरूसँग भेटघाट भइरहेको हुन्छ, राति सुत्छौँ, फेरि उठ्छौँ, फेरि नेपालतिर फोन गर्छौँ। हाम्रो त्यो सेड्युल बनिसकेको छैन, हामी सबैजनाको एउटै सेड्युल छ। कतिपल्ट चाहिँ एकछिन बसेर हैरान पनि पर्छौँ, ओहो के भइसक्यो मेरो जीवन भनेर होइन। त्यो सबै हुँदा हुँदै चाहिँ हामीले कतिपल्ट चाहिँ प्रार्थना गर्न, वचन पढ्न, अनि मण्डलीका मानिसहरूलाई कहिले काहीँ फोन गर्न, मेसेज गर्न होइन, एकअर्कालाई प्रोत्साहन गर्न, एकअर्काको सम्बन्धहरू अघि हामीले पढे चाहिँ सम्बन्धहरू ठिक पार्दिन, त्यो सबै कुराहरू चाहिँ हामीले बिचमा चाहिँ बिर्सिदिन्छौँ। अनि त्यसपछि त्यो जेब्राको जस्तै हाम्रो जीवनमा पनि अनि त्यो आनन्द, त्यो शान्ति, त्यो सबै कुराहरू चाहिँ हराएर जान्छ। अनि हामी चाहिँ त्यसपछि यसो हेर्दाखेरि चाहिँ केही पनि छैन जीवनमा त, अनि हामी त्यही दङ्ग परेर अनि हामी बस्दछौँ। त्यही भएर हामी चाहिँ दङ्ग परेर चाहिँ नबसौँ, तर हामी चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ हामी जाउँ, सङ्गतिमा जाउँ, प्रार्थना गरौँ, अनि परमेश्वरलाई अझै चिन्ने प्रयास गरौँ, अझै चाहिँ परमेश्वरको उपस्थितिमा जाने प्रयास गरौँ, अझै वचनहरू पढौँ, अझै तपाईँहरू चाहिँ आफै चाहिँ अनि वचन पढ्दै यो कहाँबाट आयो भनेर चाहिँ तपाईँहरूले अझै खोज्नुहोस्, अझै परमेश्वरको नजिकमा जानुहोस्, अझै बुझ्नुहोस्। अनि त्यो कुराहरू सबैले चाहिँ के गर्दछ भन्दाखेरि परमेश्वरको उपस्थितिमा चाहिँ लैजाने चाहिँ प्रयास गर्दछ। हामी सङ्गति किन गर्दछौँ, हामी सबैजना किन हरेक हप्ता भेट्दछौँ भन्दाखेरि चाहिँ हाम्रो यो भेटघाटले, हाम्रो यो सङ्गतिले, हाम्रो यो प्रार्थनाले, हाम्रो यो वचन सेवकाईहरूले, हाम्रो वर्सिप लिडिङले, हाम्रो गीत गवाईले, ताली बजाइले, सबै कुराहरूले चाहिँ के गर्छ भन्दा परमेश्वरलाई महिमा दिन्छ। आमेन। हुन्छ, म आजको वचन यहीँ राख्न चाहन्छु। बाँकी समय हेमन्त भाइलाई धन्यवाद। जय मसीह।